तयारी हालतमा बस्नुपर्दछ।
आगो बाघ बाख्रा भाइ भगाउँछ र भ्रष्टाचारीहरूलाई भगाउने हो। बाघ आयो। अब यो देशमा भ्रष्टाचारीहरूलाई खराब बाघले पर्छ। अब
के छ?
रवि दाइले भन्छ।
खाने हामीले साग हो, रवि दाई बाघ हो रे।
नेपाली जनताको आशा र भरोसा भनेको एकमात्र व्यक्ति हो, त्यो रवि लामिछाने हो, अरू कोही पनि हुन सक्दैन। अब यति कुरा याद राख्नुहोस् सबैहरूले।
माहौल तातेको छ दर्शकवृन्द। क्लबको कार्यालय बाहिर बाघ आयो भन्दै नारा लगाइरहनु भएको छ। रवि लामिछानेको प्रतीक्षामा हुनुहुन्छ उहाँहरू। हेर्न सक्नुहुन्छ। तपाईँहरूले सेयर गर्नै पर्ने भिडियो।
हाय हाय फागुन 21 गते चुनावमा चाहिँ घन्टीमा भोट। अब यो देश राष्ट्रपालै
रवि दाईलाई लिनको लागि यहाँ आएका छौँ।
तपाईँ जेनजी, तपाईँ जेनजी युवा होइन?
रवि दाई बाघ हो। हजुर।
के भन्छ जेनजीले, के भन्छ?
जेनजीले अब रवि दाईलाई ले भन्छ, अरू केही भन्दैन। जय रवि दाईलाई ले भन्छ, जय घन्टी।
हेर्नु होला, मैले अन्यथा भन्न खोजेको होइन, नागरिकहरू सबै नयाँ पार्टीलाई मत हाल्ने भन्दैछन्। अन्यथा नलिनु होला सभापतिज्यू, मैले अस्ति नै सङ्ख्या बताइदिएको भए, घन्टीको चुनाव भएर गएको सङ्ख्या बताइदिएको भए त्यो बेलामा चाहिँ के हुन्थ्यो भाइ?
हजुर।